एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि, नत्र मातृभूमिको लागि यो ज्यान बलिदान।
आयो आयो, मोस्ट अवेटेड बलिदान मुभिजको ट्रेलर आयो। अनि यो मुभिजको हाइप यति छ कि युट्युबमा जुनसुकै भिडियोको कमेन्टमा जय बलिदान लेखिएको छ। बलिदान मुभिजको ट्रेलर मैले हेरिसकेको छु। अनि यो ट्रेलर कस्तो छ त? अनि यो ट्रेलरले जनताहरूको, दर्शकहरूको मन जित्न सफल भयो त या भएन, यसको बारेमा म यो भिडियोमा कुरा गर्छु। तपाईँहरूले प्लिज यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। अनि मेरो च्यानललाई अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सोल्टा सोल्टिनीहरू भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला।
तँ जस्तो छोरा मेरो मात्र होइन, हरेक आमाको कोखबाट जन्म लिउन्।
यो ट्रेलरमा आमा र छोराको सम्बन्ध देखाएको छ र यो सम्बन्ध यस्तो देखाएको छ कि हामीले फिल्म हेर्दाखेरि हामी इमोसनल पनि हुन सक्छौँ। समीर भट्टको एक्सन सिन भनेको खतरनाक छ, डेन्जर छ, बवाल छ, होइन, आँधी तुफान मचाइदिएको छ। समीर भट्टको एक्सन सिन हेर्दाखेरि त कसैको हातको औँठा नै काटिदिएको छ, कसैको कान नै काटिदिएको छ। र यो मुभिजको एक्सन भनेको बच्चाहरूको लागि होइन। अनि तिनवटा एक्सन भनेको सेम देखाएको छ र त्यो एक्सन सिन भनेको काली माताको मन्दिर अगाडिको एक्सन सिन जस्तो लाग्छ। गुन्डाहरूको एउटै ड्रेस छ, त्यो ड्रेस भनेको कालो ड्रेसमा एक्सन सिन देखाएको छ र यो एक्सन सिन भनेको फिल्मको लास्टको एक्सन सिन हुन सक्छ। एक्सन सिन भनेको खतरनाक छ, बवाल छ। यो ट्रेलरमा समीर भट्ट र सौगात मल्लको फाइट सिन देखाएको छ। अनि यो मुभिजमा सौगात मल्ल भिलियन हो, गुन्डा हो कि या नेताहरू गुन्डा हो, गुन्डा को हो त? जहाँसम्म मलाई लाग्छ सौगात मल्ल यो मुभिजको गुन्डा होइन जस्तो लाग्छ। किन समीर भट्टको ड्रेस र सौगात मल्लको ड्रेस भनेको एउटै हो। सौगात मल्ललाई यो समय र परिस्थितिले त्यसलाई गुन्डा बनाएको होला। अनि समीर भट्ट र सौगात मल्ल यो गलती फेमीले गर्दा दुवैजनाको फाइट सिन भएको हुन सक्छ। यो ट्रेलरमा नेताहरूले देखाएको छ। अनि नेताहरूको काम भनेको जनताहरूले दुख तकलिफ दिने, जनताहरूले मार्ने पिट्ने, अनि जनताहरूबाट त्यो जग्गा र गाउँ के हुन्छ त्यो कब्जा गर्ने। र यो सेम भनेको हामीले अहिले हाम्रो नेपालमा आन्दोलन भएको थियो, जेनजी आन्दोलन, त्यो भनेको सेम कहानी भनेको यो मुभिजमा हुन सक्छ। यो मुभिज एक महिना पहिले आएको भएको भयो भने यो मुभिजले अब कति पैसा कमाउँछ, हिट हुन्छ कि हुँदैन त्यो त होइन थाहा त नहुन्थ्यो। तर अहिले भनेको यो मुभिज भनेको डबल पैसा कमाउँछ, होइन, खतरनाक बिजनेस गर्छ। किन भनेपछि अहिले भनेको हाम्रो नेपालको जेनजी आन्दोलन भनेको भर्खर भयो, सबैजनालाई याद छ, होइन। अनि यो मुभिजको कहानी पनि सेम सेम नै छ, जेनजी आन्दोलन जस्तै नै छ, सकेको छैन। र यो मुभिजको कहानी पनि सेम नै छ भनेपछि मान्छेको एउटा फिल हुन्छ कि यो हकिकतमा भएको थियो, हकिकतमा थियो भएको भन्ने एउटा मान्छेको फिल हुन्छ। र त्यसले गर्दा यो मुभिज भनेको बक्स अफिसमा खतरा कमाइ गर्छ, होइन। नेपालको नम्बर 1 फिल्म पनि बन्न सक्छ जस्तो लाग्छ। यो मुभिजको धेरै हाइप छ। अनि यो मुभिज भनेको दसैँको फुलपातीमा आउँदैछ, 13 गते आउँदैछ। अनि यसको ट्रेलर भनेको 3 गते आएको। अब यो मुभी सिनेमा हलमा लाग्नको लागि 10 दिन मात्रै बाँकी छ। र म भनेको यो मुभिजको लागि एकदम एक्साइटेड भएर बसेको छु, होइन, म एक्साइटेड छु, होइन। अनि तपाईँहरूले प्लिज, होइन, यो ट्रेलर कस्तो लाग्यो अनि मेरो भिडियो भनेको कस्तो लाग्यो, तपाईँहरूले आफ्नो राय भनेको कमेन्टमा दिनुहोला, होइन, कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट मेरो लागि भनेको एकदम इम्पोर्टेन्ट छ। अनि प्लिज तपाईँहरूले मेरो च्यानललाई पनि सब्सक्राइब अनि भिडियो लाइक, सेयर, कमेन्ट गरिदिनु होला।